भिडियोमा म तपाईहरुको लागि अस्मिता पब्लिकेसनको च्याप्टर 8 पार्ट 8 को वर्कसिट को न्यूमेरिकल प्रब्लम 8 नम्बर लिएर आएको छु। र 8 नम्बरमा के दिएको छ? पेज नम्बर 298 हो। 8 नम्बरमा के दिएको छ? Consider the following trial balance ABC Company Limited as on 31 Chaitra 2078। एउटा एबिसी कम्पनीको के दिएको छ यसमा? ट्रायल ब्यालेन्स दिएको छ। अनि त्यो ट्रायल ब्यालेन्स कहिलेको हो? 31 चैत्र 2078 को, जुन यहाँ दिएको छ fixed assets, opening stock, purchase, sale, prepaid salary, rent, account receivable, accumulated depreciation, stock of supply अनि सेयर क्यापिटल दिएको छ। अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा के भनेको छ? Depreciation on fixed assets 10%, supply in hand 2000, prepaid salary RS 12,000 has expired। अनि त्यसपछि के बनाएको छ? रिक्वायर्डमा वर्कसिट बनेको छ। त सबभन्दा पहिला त हामी क्वेसन पढ्यो। अनि यो क्वेसनमा 10 कलम वा 12 कलम वर्कसिट तोकेर दिएको छैन। यो ट्रायल ब्यालेन्समा त र एडिसनल इन्फर्मेसन पढ्दाखेरि हामीले अब यो 8 नम्बर हिसाबलाई के बनाउनु पर्यो? 10 कलम बनाउनु पर्यो कि 12 कलम? 10 कलम बनाउनु पर्यो। किन 10 कलम बनाउनु पर्यो? किनभने रिटेन अर्निङमा जाने शीर्षकहरू यसमा दिएको छैन। तब हामी हिसाबतिर लागेको पेज नम्बर कति हो? 298 हो, 97 होइन, 298 पेज। कुन पब्लिकेसनको बुक हो यो? अस्मिता पब्लिकेसनको। अब 8 नम्बर हिसाब हो। कति नम्बर हो? यो 8 नम्बर हो। अब यहाँ वर्क सिट डेट लेखिए एज अन 31 चैत्र 2078। यहाँ के हुन्छ? सिरियल नम्बर, यहाँ पार्टिकुलर वा एकाउन्ट हेड, यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्स, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर, यहाँ के हुन्छ? एडजस्टमेन्ट, यहाँ के हुन्छ? डिआर हुन्छ, यहाँ के हुन्छ? सिआर हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्स डिआर, यहाँ सिआर, यहाँ के हुन्छ? इन्कम स्टेटमेन्ट, यहाँ डिआर, यहाँ सिआर, यहाँ के हुन्छ? ब्यालेन्स सिट, यहाँ डिआर, यहाँ सिआर हुन्छ। अब यसलाई के गर्ने? अब यहाँ हेर्ने, अब यो त ट्रायल ब्यालेन्स दिएको छ हामीलाई, डेबिट र केही छुट्याउनु छैन। जुन डेबिटमा दिएको छ त्यो डेबिटमा राख्ने, जुन क्रेडिटमा दिएको छ त्यो क्रेडिटमा राख्ने। एक्जाममा यस्तै क्वेसन आउँछ हैन, डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ, ट्रायल ब्यालेन्स दिएको हुन्छ हैन। अब 1 नम्बरमा के हुन्छ? फिक्स एसेट, फिक्स एसेट कति हजार दिएको छ? 80,000। डेबिटमा एमाउन्ट दिएको छ भने डेबिटमा नै राख्ने। 2 नम्बरमा के दिएको छ? ओपनिङ स्टक, ओपनिङ स्टक कति दिएको छ? 20,000 डेबिटमा दिएको छ, डेबिटमा राख्ने। 3 नम्बरमा के दिएको छ? पर्चेज, पर्चेज 70,000 डेबिटमा दिएको छ, डेबिटमा राख्ने। त्यसपछि 4 नम्बरमा के दिएको छ? सेल्स कहाँ दिएको छ? क्रेडिटमा 90,000 दिएको छ, 90,000 क्रेडिटमा राख्ने। अब 5मा के दिएको छ? प्रिपेड स्यालेरी, प्रिपेड स्यालेरी कति हजार दिएको छ? 15,000 डेबिटमा दिएको छ, डेबिटमा राख्ने एमाउन्ट।
अनि 6 नम्बरमा के दिएको छ? रेन्ट 8,000 डेबिटमा दिएको छ, डेबिटमा राख्ने। 7मा के दिएको छ? एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल 12,000 डेबिटमा दिएको छ, डेबिटमा राख्ने। अनि 8 नम्बरमा के दिएको छ? एक्युमुलेटेड डिप्रिसिएसन, एक्युमुलेटेड डिप्रिसिएसन कति दिएको छ? 9,000 सीआरमा दिएको छ, सीआरमा एमाउन्ट राख्ने। अनि त्यसपछि के दिएको छ? 9मा स्टक अफ सप्लाई कति हजार? 5,000 डेबिटमा दिएको छ, कहाँ राख्ने? डेबिटमा राख्ने। अनि त्यसपछि सेयर क्यापिटल दिएको छ 10 नम्बरमा, सेयर क्यापिटल कति हजार? 1,11,000 दिएको छ, क्रेडिटमा दिएको छ, क्रेडिटमा राख्ने। यहाँ के लेख्ने? एडजस्टमेन्ट। अब 1 नम्बरमा के दिएको छ? Depreciation on fix assets 10% दिएको छ। अनि फिक्स एसेट कति छ? 80,000 छ। 80,000को 10% कति हुन्छ? 8,000 हुन्छ। 80,000को 10% 8,000 हुन्छ। अनि त्यो डिप्रिसिएसन जुन 8,000 आयो त्यो कहाँ राख्ने? एडजस्टमेन्टको डेबिटमा, एडजस्टमेन्टको डेबिटमा कति हजार? 8,000। अब त्यसपछि के दिएको छ? सप्लाई इन ह्यान्ड 2,000 दिएको छ, 2,000 दिएको छ। अब सप्लाई अन ह्यान्ड निकाल्नको लागि के गर्नुपर्छ? यहाँ opening stock of supply in hand plus के हुन्छ? पर्चेज माइनस के हुन्छ? क्लोजिङ स्टक हुन्छ। त ओपनिङ स्टकमा यहाँ सप्लाई अन ह्यान्ड कति हजार दिएको छ? 5,000 दिएको छ। अनि पर्चेज के दिएको छ? 0 दिएको छ। पर्चेज अन सप्लाई दिएको छ? दिएको छैन। अनि क्लोजिङ स्टकमा कति दिएको छ त? यो एडिसनल इन्फर्मेसनमा जुन सप्लाई इन ह्यान्ड दिएको छ 2,000, यो के हो? क्लोजिङ स्टक अफ सप्लाई हो। माइनस कति? 2,000 इक्वल टु कति हजार आउँछ? 3,000 आउँछ, हैन? अब यहाँ कति राख्ने? 2 नम्बरमा सप्लाई अन ह्यान्ड कति हजार? 3,000। कहाँ राख्ने? डेबिटमा राख्ने। यो 1 नम्बरको, यो 2 नम्बरको। अब प्रिपेड स्यालेरी 12,000 हेज एक्सपायर, 3 नम्बरमा प्रिपेड स्यालेरी एक्सपायर्ड कति हजार? 12,000। कहाँ राख्ने? डेबिटमा राख्ने, हैन? अब यो डेबिटमा एडजस्टमेन्ट पार्टको डेबिटमा भएको शीर्षकहरूलाई कहाँ राख्नुपर्छ? ट्रायल ब्यालेन्स पार्टको क्रेडिट साइडमा राख्नुपर्छ। अब त्योभन्दा पहिला पहिला हामी यहाँ के गर्छौँ? नेट प्रफिट अर लस, अनि त्यसपछि के गर्ने यहाँ? टोटल। अब यहाँ यो दुवै यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट अब जोडेर यहाँ दिएको छ क्वेसनमा नै। कति हजार छ? 2,10,000। त यहाँ कति राख्ने? 2,10,000। यहाँ पनि 2,10,000। अब यो डिप्रिसिएसन अन फिक्स एसेट्स दिएको छ। अनि तपाईहरूलाई याद होला, डिप्रिसिएसन अन फिक्स एसेट्स जुन बेलामा एकुमुलेटेड डिप्रिसिएसन दिएको हुन्छ त्यो अवस्थामा हामीले त्यो फिक्स एसेट्सको शीर्षकमा नदेखाएर कहाँ देखाउनु पर्छ? एकुमुलेटेड डिप्रिसिएसनमा देखाउनु पर्छ। कहाँ देखाउने हो? एकुमुलेटेड डिप्रिसिएसनमा देखाउनु पर्छ। त्यो योभन्दा अगाडिको भिडियोमा म यसको बारेमा भनेको थिएँ, हैन? वर्कसिटमा समावेश गर्ने एडजस्टमेन्ट इन्ट्रीहरूलाई, हैन, एडजस्टमेन्ट पार्टको कुन पक्षमा लेख्ने र ट्रायल ब्यालेन्स पार्टको कुन पक्षमा राख्ने, योसँग भिडियो बनाउने बेलामा पनि म भनेको थिएँ। तपाईँहरूले हेर्नुभएको होला अनि नोटमा पनि सार्नु भएको होला। तर फेरि एकचोटि मैले भनिदिएँ, जुन बेलामा एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको हुन्छ, र ट्रायल ब्यालेन्समा एक्युमुलेटेड डिप्रिसिएसन वा प्रोभिजन फर डिप्रिसिएसन दिएको हुन्छ। त्यो अवस्थामा डिप्रिसिएसनलाई, एडिसनल इन्फर्मेसनको डिप्रिसिएसनलाई हामीले फिक्स एसेट्सको शीर्षकमा नलेखेर कहाँ लेख्नुपर्छ? एक्युमुलेटेड डिप्रिसिएसन वा प्रोभिजन फर डिप्रिसिएसनमा। त यहाँ के दिएको छ? एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ। त यो हाम्रो जुन डिप्रिसिएसन छ, कहाँ लेख्ने? यहाँ डेबिटमा छ त भने यहाँ के हुन्छ? क्रेडिटमा। कसको सामने लेख्ने? एक्युमुलेटेड डिप्रिसिएसनको शीर्षकको सामने लेख्ने 8001 नम्बर। अब सप्लाई अन ह्यान्ड कति आएको थियो? यो 3000 आयो, आएन त? यहाँ छ। अब यो 3000लाई कहाँ राख्नु पर्यो? स्टक सप्लाई 5000 दिएको छ यहाँ, यो यसको सामने लेख्नु पर्यो कति हजार? 3000। अब त्यसपछि के दिएको छ? प्रिपेड स्यालेरी एक्सपायर्ड 12,000। यहाँ स्यालेरी कति यहाँ दिएको छ 5 नम्बरमा? 15,000। यसको सामने लेख्नु पर्यो। सिआर साइडमा कति नम्बरमा? 3 नम्बरमा कति हजार? 12,000। अब यसमा के हुन्छ? डिआर डिआर हुन्छ भने के गर्नुपर्छ? प्लस गर्नुपर्छ। डिआर सिआर हुन्छ भने लेस गर्नुपर्छ। सिआर सिआर हुन्छ भने के गर्नुपर्छ? एड गर्नुपर्छ, होइन? अब यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दा के गर्नु पर्यो? अब यो 80,000को 80,000 फिक्स एसेट्स, ओपनिङ स्टक 20,000, त्यसपछि पर्चेज 70,000, सबै डेबिटमा छ भने डेबिटमा राख्नुपर्छ। सेल्स 90,000 क्रेडिटमा छ भने यहाँ एडजस्टेड ट्रायल क्रेडिटमा 90,000 लेख्नु पर्यो। अब प्रिपेड स्यालेरी कहाँ छ? डेबिटमा छ। अनि यो एक्सपायर कहाँ छ? क्रेडिटमा 12,000 छ। त्यो डेबिट छ अनि यो के छ? क्रेडिट छ भने यो डेबिटबाट क्रेडिट घटाउँदा कति हजार आउँछ? यहाँ 3000 राख्ने। एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा 3000 आउँछ। त्यसपछि रेन्ट 8000को 8000 आउँछ, किनभने एडिसनल इन्फर्मेसन यसमा दिएको छैन। अब एकाउन्ट रिसिभेबल 12,000 दिएको छ, 12,000को के गर्ने? 12,000 डेबिटमा राख्ने। त्यसपछि एक्युमुलेटेड डिप्रिसिएसन कहाँ छ? क्रेडिटमा छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको। अनि यसमा एडजस्टमेन्टमा 3000 कहाँ छ? ए, 8000 कहाँ छ? क्रेडिटमा छ। एडजस्टमेन्टमा 8000 क्रेडिटमा छ र ट्रायल ब्यालेन्समा पनि कहाँ छ? क्रेडिटमा। सिआर सिआर छ भने के गर्नुपर्छ? जोड्नुपर्छ। त 9 8 कति हुन्छ? 17,000 हुन्छ। कुन साइडमा जान्छ? क्रेडिटमा जान्छ 17,000। अब त्यसपछि स्टक अफ सप्लाई 5000 कहाँ छ? डेबिटमा छ। अनि यो शीर्षकमा एडजस्टमेन्टमा कति हजार छ? 3000 क्रेडिटमा छ। लेस गर्नुपर्छ त 5000 माइनस 3000 गर्यो भने कति हजार आउँछ? 2000 आउँछ। अब यो एडजस्टमेन्ट पार्टको शीर्षकहरू जस्ताको त्यस्तै के गर्नुपर्छ? सार्नु पर्यो। 1 नम्बरमा कति हजार थियो? 8000 छ। अब 2 नम्बरमा कति छ? 3000को 3000, होइन? यो 3 नम्बरमा कति छ? 3 नम्बरमा 12,000को कति राख्ने? 12,000। अब के गर्नु पर्यो? जोड्नु पर्यो, एड गर्नु पर्यो। अनि सेयर क्यापिटल कति दियो? यहाँ छुटिहालेको छ, तिमीहरू भन्दैन। यो स्टक अफ सप्लाईसम्म मात्रै गरेको छु। अनि यो सेयर क्यापिटल छुटेको छैन। 1,10,000, 1,10,000को 1,10,000, यहाँ 1,11,000 हो त 1,11,000 लेख्नुपर्छ यहाँ। तिमीहरू गफमा ध्यान दिन्छ, होइन? यहाँ ध्यान दिँदैन। अब यो कति हजार आयो? जोड्नु, 90,000, 17,000, 1,11,000, कति आउँछ? 2,18,000 कन्फर्म छ। अनि 12 8 20 3 कति छ यो? 23,000। यो पनि कति हुन्छ? 23,000 हुन्छ। यो कति हुन्छ? 2,18,000, 2,18,000 भयो। अब इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टमा कुन कुन शीर्षकहरू जान्छ? अनि त्यसपछि के गर्नु छ? ब्यालेन्स सिटमा पोस्टिङ गर्नु छ। ब्यालेन्स सिटमा कुन कुन शीर्षक जान्छ? इन्कम स्टेटमेन्टमा के के जान्छ? एक्सपेन्स र इन्कमहरू जान्छ। एक्सपेन्स भयो भने डेबिटमा, इन्कम भयो भने क्रेडिटमा। ब्यालेन्स सिटमा एसेट भयो भने कहाँ राख्ने? डेबिटमा। अनि लाइबिलिटी भयो भने क्रेडिटमा। त यहाँ फिक्स एसेट के हो? एसेट हो। त ब्यालेन्स सिटको कहाँ जान्छ? डिआरमा। एकैचोटि यो दुवैलाई पोस्टिङ गर्ने। 80,000 दिएको छ त ब्यालेन्स सिटको एसेट डेबिटमा के गर्यो? 80,000।
ओपनिङ स्टक यो कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ, डिआरमा, त 20,000 इन्कम स्टेटमेन्टमा। पर्चेज यो पनि कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, त 70,000। सेल्स दिएको छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ 90,000। अनि त्यसपछि प्रिपेड स्यालेरी कति दिएको छ? अब यहाँ हेर्नु पर्दैन यो स्यालेरीमा, कहाँ एमाउन्ट हेर्ने हो? एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको। प्रिपेड स्यालेरी कति छ? 3,000। कहाँ जान्छ? ब्यालेन्स सिटको डिआरमा जान्छ। अब त्यस्तै यहाँ रेन्ट कति छ? 8,000 छ, त यो 8,000 कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआरमा जान्छ। त्यस्तै एकाउन्ट रिसिभेबल कति छ? यहाँ 12,000 छ, त कहाँ जान्छ? ब्यालेन्स सिटको डेबिटमा 12,000 जान्छ। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन कति छ? 17,000 छ। यो ब्यालेन्स सिटको कहाँ जान्छ? क्रेडिटमा जान्छ 17,000। अनि त्यसपछि स्टक अफ सप्लाई कति छ? पैसामा एमाउन्ट लेख्दाखेरि कुन हेर्ने हो? एडजस्टेड ट्रायल ब्यालेन्समा जति एमाउन्ट हुन्छ त्यो राख्नुपर्छ। त कति छ? 2,000 छ। त कहाँ कति राख्ने? 2,000 राख्ने। अब त्यसपछि सेयर क्यापिटल कति छ? 1,11,000। ब्यालेन्स सिटको लाइबिलिटीमा आउँछ 1,11,000। अब ट्रायल ब्यालेन्सको कुरा के भयो? सकियो। अब यो एडजस्टमेन्टमा के दिएको छ? Depreciation on fixed asset income स्टेटमेन्टमा कहाँ जान्छ? डेबिटमा। कति हजार? 8,000। त्यस्तै सप्लाई अन ह्यान्ड इन्कम स्टेटमेन्टमा कहाँ जान्छ? डेबिटमा। त्यस्तै प्रिपेड स्यालेरी एक्सपायर्ड 12,000, यो पनि कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, डेबिटमा जान्छ। अब के गर्ने? जोड्ने। यो कति आइरहेको छ? अनि यो कति छ? 90,000 छ। कति छ? यो इन्कम स्टेटमेन्टको क्रेडिट साइड 90,000, डेबिट साइड कति छ? 1,21,000 छ। त जुन बढी छ त्यो लेख्ने 1,21,000। यहाँ पनि कति राख्ने? 1,21,000। अब यो यसलाई यो डेबिट साइड जोड्दा पुरा 1,21,000 आइरहेको छ। यो कति छ? 90,000 छ। त 1,21,000बाट 90,000 घटाउँदा कति आउँछ? 31,000। कुन साइडमा त्यो राख्ने? सिआरमा। यो लस हो कि प्रफिट हो? लस हो, हैन? 31,000 के आयो? लस आयो। त प्रफिट हुन्छ भने ब्यालेन्स सिटको कहाँ पोस्टिङ गर्छौँ? प्रफिट हुन्छ भने क्रेडिटमा, लस भयो भने कहाँ पोस्टिङ गर्ने? डेबिटमा। त 31,000 यहाँ के गर्ने? ब्यालेन्स सिटको डेबिटमा पोस्टिङ गर्ने। अब जोड्ने, 1,11,000 र 17,000 कति हुन्छ? 1,28,000 हुन्छ। अनि यसलाई पनि जोड्दा कति हुन्छ? 1,28,000। अब बुझ्नुभयो? अब बुझ्नुभयो? तपाईँहरूले यहाँ यो बुक समात्नुहोस्। यो जुन डिप्रिसिएसन छ नि, यसमा अलिअलि समस्या भएको होला, किनभने प्राय सबै हिसाबहरूमा यो एकुमुलेटेड डिप्रिसिएसन दिएको हुँदैन। अनि यो हिसाबमा के दिएको छ? एकुमुलेटेड डिप्रिसिएसन दिएको छ। त्यसैले तपाईँहरूलाई कन्फ्युजन भइहालेको होला, हैन? किनभने यो रिपिट सबै हिसाबमा यदि यस्तै हुन्थ्यो भने तपाईँहरूको दिमागमा त्यो के हुन्थ्यो? हुन्थ्यो। अनि त्यस्तै यसमा के दिएको? सप्लाई अन जुन ह्यान्ड दिएको छ, हैन? अब यसलाई त्यो सप्लाई अन ह्यान्ड निर्धारण गर्नको लागि के गर्नुपर्छ? Opening stock of supply in hand plus purchase minus के गर्नुपर्छ? क्लोजिङ स्टक गरेर सप्लाई के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। त्यसैले यो भिडियोलाई के गर्नुहोस्? दुईचोटि तिनचोटि सुन्नुहोस्, अनि त्यसपछि आफैले के गर्नुहोस्? बनाउनुहोस्, अनि फेरि यसलाई हेरेर के गर्नुहोस्? करेक्सन गर्नुहोस् र यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु। धन्यवाद।